2081 साल चैत्र 1 गते फाल्गुन शुक्ल पक्षको पूर्णिमा, जसलाई होली पूर्णिमा भनेर भन्न सकिन्छ। यो फाल्गुन पूर्णिमा अनि होली पूर्णिमाको दिन 144 वर्ष यता लागेको महाकुम्भ पश्चात 2081 सालको अन्तिम अनि सुरुवाती ग्रहणको रूपमा पनि विशेष गरेर लिइने गर्दछ। यो शक्तिशाली अनि भयंकर चन्द्रग्रहणले चार राशिहरूको जीवनमा अपार धन, सुख, सम्पत्तिहरू प्राप्ति गर्नेछ र श्री अनि लक्ष्मी प्राप्ति गर्नेछ। जुन चार राशि मध्ये कुनै राशिलाई सौख्यमै सौख्यम अथवा सुख प्राप्ति हुनेछ भने कुनै राशिहरूलाई श्री लक्ष्मी प्राप्तिका योग बन्दछ र कुनै राशिहरूलाई हरेक क्षेत्रहरूमा लाभ प्राप्ति हुनेछ भने यी चार राशि मध्ये कुन राशिलाई सुखै सुखहरू प्राप्ति हुनेछ त? यी मध्ये चार राशि मध्ये बाँकी रहेका आठ राशिहरूका जीवनहरूमा अनेक प्रकारका कष्टहरू, कसैबाट स्त्रीहरूबाट पीडा, कसैलाई घात, कसैलाई व्यय, कसैलाई व्यथा, कसैलाई चिन्ता, यी कुन कुन राशिहरूलाई रहेको छ त? यो ग्रहण यो कसरी घट्दछ, यो एउटा कस्तो घटनाक्रम हो र यो नेपाली आकाशमा अथवा नेपाली समयमा यो कति बजेर कति मिनेटमा यो ग्रहणको उदय रहने गर्दछ अथवा ग्रहण देखिने गर्दछ? के नेपालमा यो ग्रहणको सूतककाल लाग्दछ या लाग्दैन र नेपालमा बार्नु पर्छ या पर्दैन र कुन कुन राष्ट्रहरूमा यो ग्रहणलाई लाग्दछ त? यो ग्रहणमा गर्ने कार्यहरू के के रहेका छन् र के के कार्यहरू गर्नु हुँदैन र यो ग्रहण लागेको समयमा यदि हामीले भुलेर पनि यी कार्यहरू गर्यौं भने हाम्रो जीवनमा भएको मान सम्मानदेखि श्री यश अनि सम्पत्ति पनि नासिन्छ भने यदि हामीले झुकिएर पनि यी गुरुको वचन अनि गुरुको आज्ञालाई यदि पालन गरेर गुरुबाट दीक्षित मन्त्रहरूको यदि जपहरू यदि गर्दै गयो भने अझै त्यो मन्त्र पनि शक्तिशाली बन्दै गर्दछ। र ती सम्पूर्ण कुराहरूको विस्तृत समालोचना मैले लिएर आएको छु। त्योभन्दा पहिले म अन्य कुरा बताउनुभन्दा पहिले यो च्यानललाई पनि तपाईले सब्स्क्राइब गर्न नभुल्नुहोला र तपाईले यो प्रस्तुति अनि यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त आफ्नो एउटा मिठो कमेन्ट पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला मित्र महानुभावहरू। यो आकाश मण्डलमा एउटा खगोलीय एउटा घटनाक्रमको रूपमा चन्द्रग्रहणलाई लिइने गर्दछ अथवा सूर्यग्रहणलाई लिइने गर्दछ। पूर्णिमाको दिन चन्द्रग्रहण लाग्दछ भने औँसीको दिन सूर्यग्रहण लाग्ने गर्दछ र जब जुन पृथ्वीको छाया चन्द्रमामा पर्दछ भने ग्रहण लाग्ने गर्दछ। ग्रहणले शुभतालाई वृद्धि गर्नुभन्दा पनि अशुभतालाई विशेष गरेर वृद्धि गर्ने गर्दछ। जब ठुला ठुला ग्रहणहरू लाग्दछन्, विश्वमा ठुला ठुला प्रकारका आतंकहरू रहने, झैझगडाहरू हुने, युद्धहरू हुने आदि हुरी जस्ता विभिन्न प्रकारका दैविक प्रकोपहरूले मानिसहरूलाई तहस नहस गरेको हामीले धेरै उदाहरणहरू पनि हामीले देख्न सक्दछौँ। र यो एउटा खगोलीय घटनाक्रम हो र खगोलहरूमा यस्तै प्रकारका घटनाहरू विशेष गरेर भइरहने गर्दछन् र यसको प्रभाव भने प्रत्यक्ष हरेक ठुला ठुला शक्तिशाली राष्ट्रहरूमा, जुन राष्ट्रहरूमा यसलाई दीक्षित हुन्छ अथवा देख्दछौँ त्यो राष्ट्रहरूमा अवश्यमेव क्षति हुने भए क्षति र यदि लाभ हुने भए लाभ ती राष्ट्रहरूमा प्राप्ति हुने गर्दछ। म ढिला नगरेर म तपाईलाई कुन राशिलाई के के रहेको छ त त्यो म विषयवस्तु बताउनु भन्दा पहिले यो समयहरूमा के के कार्यहरू गर्नु हुँदैन त? यी कार्यहरू गर्दाखेरि विशेष गरेर यो सूतक कालमा भने निद्रा अथवा सुत्नु कहिल्यै पनि हुँदैन। सुतेपछि यो समयमा रोगी भइन्छ भन्ने कुरा रहेको छ। निद्रायम जायते व्याधि अथवा रोगी हुने गर्दछ। मूत्रे दारिद्र्यमा आप्नुयात, यो समयमा मलमूत्रहरूको पनि त्याग गर्नु हुँदैन। मलमूत्र त्याग गर्दाखेरि यो समयमा दरिद्रता छाउँछ भनेर भनिन्छ। पुरुषे कृमि यो निस्सह मैथुने ग्राम सुकर, यो समयमा मैथुन आदि कार्यहरू, संसर्ग आदि कार्यहरू, ऋतुदान आदि कार्यहरू पनि यो ग्रहण लागेको समयमा गर्नु हुँदैन। यदि यस्तो गर्दाखेरि आफ्नै गाउँमा एउटा सुगरको जन्म लिन्छ भनेर भनिएको छ। अभ्यञ्जने भवेत कुष्ठी, ग्रहणको स्पर्श समयमा, मध्य समयमा अनि अन्त्य समयको यो बीचको जुन समय छ यो समयहरूमा अभ्यञ्जने शरीरहरूमा तेलहरूलाई पनि लगाउनु हुँदैन। तेलहरू लगाउँदाखेरि शरीरहरूमा कुष्ठ रोगहरू लाग्दछ अरे। र भोजने स्यात् अधोगति, जसले यो समयमा भोजन गर्दछ भने शरीर एकदम कमजोर बन्दै जान्छ र त्यसले अधोगति प्राप्त गर्दछ भनेर भनिएको छ। र बन्धने च भवेत् सर्प, यो समयमा कसैलाई पनि बन्धनमा बाँध्नु हुँदैन मित्रवर्गहरू। र बन्धन छ भने भवेत सर्प बधे नरकम वर्जयेत। कसैको हिंसा गर्दछ, हत्या गर्दछ, काटमार गर्दछ भने यो समयमा त्यो नरकमा जान्छ, यसमा कुनै पनि शङ्का अनि सन्देह छैन भनेर पनि बताइएको छ। र यो समयमा के गर्ने त? अब यी कार्यहरू त नगर्ने र के गर्ने त? अब यो समयमा विशेष गरेर आफ्नो गायत्री मन्त्र अथवा आफ्नो दीक्षा मन्त्र, गुरुबाट प्राप्ति गरेको मन्त्रको विशेष गरेर जपहरू गर्ने। अन्य समय गरिएको जप भन्दा ग्रहण कालमा जपिएको जप सयौं गुणा फल प्राप्ति हुने भएको, फलदायक हुने भएको कारणले गर्दा कुनै पनि ग्रहहरूबाट पीडित हुनुहुन्छ, शनि, राहु, केतु, उल्का अरिष्ट ग्रहहरू छन् भने ती दोषहरूबाट निवृत्ति प्राप्तिको निमित्त पनि ती मन्त्रहरूको जप गर्नु पनि अत्यन्त उत्तम अनि उत्कृष्ट मानिने गर्दछ। तिनीहरूले जीवनहरूमा शुभ अनि शुभ फलहरू हाम्रो जीवनहरूमा प्राप्ति गर्नेछन्। र अर्को कुरा के रहेको छ, हाम्रा काम्य कामनाहरू, कुनै पनि संकल्पद्वारा गरिने कामहरू, दीप कलश गणेशको स्थापना गरेर हवन आदि कार्यहरू कहिल्यै पनि गर्नु हुँदैन मित्रवर्गहरू। यो कुरालाई विशेष गरेर विचार गर्नुहोला। जब हाम्रो काम्य कामना अथवा कामनासँग जोडिएको जुन काम रहने गर्दछन्, यी कार्यहरू कहिल्यै पनि नगर्नु ग्रहणको समयमा। र मन्त्रहरूको, गुप्त मन्त्रहरू जो जति रहेका छन् र गुप्त मन्त्रहरूको यो जब ग्रहणको समयमा यदि जप गरियो भने अत्यन्त हाम्रो जीवनहरूमा त्यो मन्त्रले जुन एकदम कुण्डलिनी चक्र जुन जागृत भए जस्तै गरेर त्यो मन्त्रमा पनि जागृति शक्ति पनि बढेर जाने गर्दछ। अनि त्यसै कारणले गर्दा मन्त्रहरूको जप गर्नु जुनसुकै देवी देवताहरूको होस्, चाहे गणेशको होस्, चाहे शिवको होस्, चाहे दुर्गाको होस्, अथवा जो जुनसुकै देवताको आराध्य मान्नु भएको छ, इष्ट मान्नु भएको छ, उनै देवताहरूको मन्त्र जप गर्नु भनेको अत्यन्त शुभ अनि कल्याणकारी अनि मङ्गलदायी मानिने गर्दछ मित्रवर्गहरू। र अब यो त थियो के गर्ने के नगर्ने यो जानकारी भने अब नेपाली आकाशमा जुन कति बजेर कति मिनेटमा लाग्नेछ त, जुन बिहान जुन 2081 साल चैत्रको 1 गते यो शुक्रबारको दिन बिहान 9 बजेर 11 मिनेटमा भने पृथ्वीको छाया चन्द्रमामा स्पर्श रहनेछ भने अथवा छाया स्पर्श रहनेछ र छाया आउनेछ भने जुन 10 बजेर 54 मिनेटमा स्पर्श हुनेछ भने 12 बजेर 43 मिनेटमा मध्य भएर जुन 2 बजेर 32 मिनेटमा ग्रहणको अन्त्य अथवा मोक्ष हुने गर्दछ। अब तपाईले बुझिसक्नुभयो होला, जब 2 बजे ग्रहणको मोक्ष हुन्छ भने नेपालमा कहिले पनि अथवा यो चन्द्रग्रहणले कुनै पनि प्रभाव पार्दैन र नेपालबाट हेर्ने जो जति व्यक्ति रहनुहुन्छ तपाईहरूलाई जुन राशिहरू तपाईको अरिष्ट नराम्रो छ भने पनि तपाईलाई कुनै पनि फरकहरू पर्दैन मित्रवर्गहरू। यो कुरा मैले तपाईलाई सूचित गराएको छु अथवा मैले तपाईलाई जानकारी गराएँ मित्रवर्गहरू, किनकि 2 बजे त हाम्रो मध्याह्नमा पूर्ण रूपमा सूर्यनारायण चमचम अथवा चम्किरहेका हुने गर्दछन्, बलिरहेका हुने गर्दछन् र अन्य देशहरूमा जस्तै जुन रहेका छन्, युरोप भयो, अस्ट्रेलिया भयो, उत्तर अमेरिका भयो, अफ्रिका भयो, दक्षिण अमेरिका भयो, अन्टार्क्टिका भयो र एसियाका केही मुलुक अनि देशहरूमा भने यो ग्रहण विशेष गरेर देखिनेछ भने नेपालमा भने विशेष गरेर यो नेपाल, भारत लगायत देशहरूमा भने यो चन्द्रग्रहण भने देखिने छैनन्। यो कुरा भने विशेष गरेर स्पष्ट रहनुहोला र यसको ग्रहणको फल पनि प्राप्ति हुने छैन र यो ग्रहणको सूतककाल पनि बार्नु पर्ने कुनै पनि स्थितिहरू रहेको छैन मित्रवर्गहरू। अब कुन राशिलाई के कस्तो फल रहेको छ त म संक्षिप्त रूपमा बताउँदैछु। जुन मेष राशि हुने महानुभावहरूको लागि जीवनमा हरेक प्रकारका सुखहरू प्राप्ति ल्याएर यो चन्द्रग्रहण उपस्थित भएको छ। अवश्यमेव चन्द्रग्रहणलाई हेर्नु होला, तपाईलाई अत्यन्त लाभदायी रहनेछ। जुन वृष राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि हरेक प्रकारका चिन्ता झमेलाहरू आइपर्ने गर्दछन्। त्यसै कारणले गर्दा अनेक प्रकारका चिन्ता तनावहरू रहने भएको कारणले गर्दा वृष राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर अशुभ रहेको छ, नहेर्न मैले अनुरोध गरेँ।
मिथुन राशिलाई व्याघात अथवा व्यथा रहने सक्दछ। शरीरहरूमा रोग कष्टहरू बढेर जाने, रोग कष्टहरूबाट उन्मुक्ति प्राप्ति नगर्ने योग रहेको छ। त्यसैले सावधानी रहनुहोला। कर्कट राशिलाई धन सम्पत्ति प्राप्ति गर्ने, श्री प्राप्ति गर्ने, लक्ष्मी प्राप्ति गर्ने, लक्ष्मी प्राप्तिका योगहरू विशेष गरेर बन्दछ। अत्यन्त राम्रो अनि शुभ योग बनेको छ कर्कट राशि भएका व्यक्तिलाई। अब सिंह राशिलाई भने हरेक प्रकारका क्षति अथवा धनको क्षति, शारीरिक क्षति लिएर हरेक प्रकारका कष्टहरू, क्षतिको सामना गर्नुपर्नेछ भने कन्या राशि भएका व्यक्तिहरूलाई जीवनमा हरेक प्रकारका घातहरू रहिरहनेछन् भने तुला राशि भएका व्यक्तिहरूलाई धन खर्चहरू विशेष गरेर बढेर जानेछ भने जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त लाभको योग बन्दछ। धनु राशि भएका व्यक्तिहरूलाई सुखको योग बन्दछ भने मकर राशि भएका व्यक्तिहरूलाई माननाशको योग अनि कुम्भ राशि भएका व्यक्तिहरूलाई विशेष प्रकारको कष्टको योग बन्दछ भने मीन राशि भएका व्यक्तिहरूलाई भने स्त्रीहरूबाट पीडा विशेष गरेर रहिरहने गर्दछ। त्यसैले मेष राशि भएका व्यक्ति, कर्कट राशि भएका व्यक्ति, वृश्चिक राशि भएका व्यक्ति अनि धनु राशि भएका व्यक्तिहरूलाई भने अत्यन्त सफलता अनि शुभ फलदायक योगहरू ग्रहण बनेको छ भने वृष राशि, मिथुन राशि, सिंह राशि, कन्या राशि, तुला राशि अनि मकर राशि, कुम्भ राशि अनि मीन राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि यो ग्रहण भने अत्यन्त अनिष्टकारी पनि तुल्य नै रहेको छ। त्यसै कारणले गर्दा यी राशि भएका व्यक्तिहरूले विशेष गरेर ग्रहणहरू नहेर्नु नै उत्तम रहने गर्दछ भने चारवटा राशि जुन मेष राशि, कर्कट राशि, वृश्चिक अनि धनु राशि भएका व्यक्तिहरूले निर्धक्कसँग चन्द्रग्रहणलाई हेर्नुहोला। तपाईँको भाग्य भविष्यहरू बदलिन जानेछ अथवा भाग्यहरू चम्किएर जाने योगहरू बन्दछ। राधे राधे।